साथीहरू नमस्ते, नमस्कार सबैजनालाई। फेरि म आफ्नो च्यानलमा तपाईहरूको लागि चाहिँ सेट 4 लिएर उपस्थित भइसकेको छु। यो सेट 4 चाहिँ हाल नजिक्दै गरेको मधेस प्रदेशको वन रक्षक पदको लागि चाहिँ धेरै उपयोगी हुन सक्छ साथीहरू। र यो सेट तयार पार्दाखेरि साथीहरू धेरै समय लगाएर म चाहिँ राम्रो राम्रो प्रश्न खोजेर तपाईहरूको लागि तयार पारिएको छु। र यसभन्दा अघिका सेटहरू पनि तपाईहरूले धेरै रुचाउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र त्यसमा तपाईहरूलाई क्वेसनहरू के कस्तो लाग्यो भनेर अन्दाजा गर्न सक्नुहुनेछ। र क्वेसन राम्रो लागेमा र हाम्रो जानकारी तपाईलाई मन परेमा कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला है साथीहरू। ल अब धेरै समय नलिकन फेरि म तपाईहरूलाई सेट नम्बर 4 तिर लैजान चाहन्छु। राम्ररी हेर्नुहोला साथीहरू, कृपया पुरै भिडियो हेर्नुहोला, धेरै राम्रो जानकारी रहेको छ अन्त्यमा सुरुदेखि नै। ल हेर्नु साथीहरू, के रहेको छ तपाईहरूको मधेश प्रदेश वनरक्षक विशेष प्रश्नहरू रहेको छ। र यहाँ रहेको छ साथीहरू प्रश्न नम्बर 1 मा वन ऐन 2076 को कति परिच्छेदमा सशस्त्र वनरक्षक सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए मा रहेको छ परिच्छेद 5 मा हो कि, अप्सन बी मा रहेको छ परिच्छेद 3 मा हो कि, अप्सन सी मा रहेको छ परिच्छेद 14 मा हो कि, र अप्सन डी मा रहेको छ परिच्छेद 16 मा हो। र यसको सही उत्तर के हुन्छ साथीहरू? कृपया तपाईहरू पहिला आफू नै अन्दाज गर्नुहोला, अन्त्यमा म यसको एन्सर भन्ने नै छु। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी यानि परिच्छेद 14। र त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ प्रदेश वन नियमावली 2081 बमोजिम वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापनको लागि गठित समितिको संयोजक को रहने व्यवस्था छ? अप्सन ए प्रमुख जिल्ला अधिकारी, अप्सन बी प्रमुख नापी कार्यालय, अप्सन सी डिभिजन वन अधिकृत र अप्सन डी मा रहेको छ प्रमुख सशस्त्र प्रहरी बल। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए प्रमुख जिल्ला अधिकारी यसको संयोजक रहन्छ। त्यस्तै प्रश्न नम्बर 3 तिर जाउँ हामी। 3 मा रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 अनुसार पक्षी शिकार अनुज्ञापत्र बटाईको हकमा एक दिनमा कतिवटा शिकार गर्न सकिने व्यवस्था रहेको छ? र अप्सनमा रहेको छ तपाईहरूको अप्सन ए 10वटा, अप्सन बी जतिसुकै पनि, अप्सन सी 4वटा र अप्सन डीमा रहेको छ 2वटा। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए यानि एक दिनमा 10वटा पक्षीहरूको शिकार गर्न पाइन्छ साथीहरू। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ वनरक्षक पदको लागि लिइने लिखित परीक्षाको लागि कति समय प्रदान गरिएको हुन्छ? यो मौलिक क्वेसन छ साथीहरू। र तपाईहरू जतिजना साथीहरू सिलेबस हेर्नुभएको छ उहाँलाई अथवा इक्जाम दिनुभएको छ उहाँलाई थाहा होला पक्कै। अप्सन एमा रहेको छ 2 घन्टा, अप्सन बीमा रहेको छ 45 मिनट, अप्सन सीमा रहेको छ 1 घन्टा र अप्सन डीमा रहेको छ 50 मिनट। र द्वितीय चरणको अब तपाईहरूको चाहिँ हुन गइरहेको लिखित परीक्षाको लागि चाहिँ 50 मिनट समय प्रदान गरिएको हुन्छ साथीहरू। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ वन क्षेत्रबाट पाउन सकिने सुविधा कुन हो? सुविधा भनौँ या लाभ भनौँ, वनबाट हामीले कसा कसा सुविधा पाउन सक्छौँ? अप्सन एमा रहेको छ काठ दाउरा, अप्सन बीमा रहेको छ जडीबुटी, अप्सन सीमा रहेको छ घिउ र अप्सन डीमा रहेको छ कर ख दुवै। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी यानि काठ दाउरा र जडीबुटी दुवै पाउन सक्छौँ, घिउ पाउँदैन हामीहरू, त्यसैले डी भयो। प्रश्न नम्बर 6 मा रहेको छ एक गाउँ एक उत्पादन अन्तर्गत बेलको लागि छनौट परेको जिल्ला कुन हो? Option A Saptari, option B Siraha, option C Rautahat र अप्सन डीमा रहेको छ धनुषा। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी यानि सिराहा। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ दिगो वन व्यवस्थापनको लागि राष्ट्रिय मापदण्ड 2078 अनुसार कतिवटा सिद्धान्तहरू स्थापित गरिएका छन्? अप्सन ए 2वटा, अप्सन बी 3वटा, अप्सन सी 4वटा र अप्सन डीमा रहेको छ 5वटा। र यसको चाहिँ सिद्धान्तहरू 5वटा रहेको छ साथीहरू, अप्सन नम्बर डी सही एन्सर हुन्छ। त्यस्तै अब जाउँ प्रश्न नम्बर 8मा, पानीमा बिरुवा उमार्ने विज्ञानलाई के भनिन्छ? Option A microbiology, option B hydroponics, option C limnology र अप्सन डीमा रहेको छ माथिको कुनै होइन। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी है, हाइड्रोपोनिक्स भनिन्छ। त्यस्तै प्रश्न नम्बर 9मा रहेको छ, काठको छपान कति प्रकारको हुन्छ? अप्सन एमा रहेको छ 1 प्रकारको, अप्सन बीमा रहेको छ 2 प्रकारको, अप्सन सीमा रहेको छ 3 प्रकारको र अप्सन डीमा रहेको छ 4 प्रकारको। र काठको छपान जुन हुन्छ साथीहरू त्यो चाहिँ 3 प्रकारको हुन्छ। सही उत्तर सी हुन्छ। त्यस्तै प्रश्न नम्बर 10मा हेरौँ, जैविक विविधता संरक्षणको मुख्य उद्देश्य के हो? अप्सन ए वातावरणीय सन्तुलन कायम राख्नु, अप्सन बी लोपोन्मुख प्रजातिहरूको संरक्षण गर्नु, अप्सन सी पारिस्थितिक प्रणालीलाई स्वस्थ राख्नु र अप्सन डीमा रहेको छ माथिको सबै। र यो चाहिँ साथीहरू माथिको सबै हुन्छ सही उत्तर अप्सन नम्बर डी। त्यस्तै यो चाहिँ प्रश्न नम्बर 11मा रहेको छ, नेपालको राष्ट्रिय पंक्षी कुन हो? Option A Monal, option B Dhanesh, option C Saras र अप्सन डीमा रहेको छ डाँफे। यसको सही उत्तर अप्सन नम्बर डी हुन्छ, डाँफे हो। त्यस्तै प्रश्न नम्बर 12मा हेरौँ, नेपालमा शिकार आरक्षण कतिवटा रहेका छन्? अप्सन ए 4वटा, अप्सन बी 2वटा, अप्सन सीमा रहेको छ 1वटा र अप्सन डीमा रहेको छ 5वटा। र शिकार आरक्षण नेपालमा चाहिँ साथीहरू 1वटा मात्र रहेको छ, त्यसैले अप्सन नम्बर सी यसको सही उत्तर हुन्छ। त्यस्तै प्रश्न नम्बर 13मा हेरौँ, मानव वन्यजन्तु द्वन्द्वको क्रममा बढी क्षति गर्ने प्रमुख शाकाहारी वन्यजन्तुहरूमा तलका मध्ये कुन पर्दछ? अप्सन ए बाघ, अप्सन बी नीलगाई, अप्सन सी चितुवा र अप्सन डीमा रहेको छ निरबिरालो। यसको सही उत्तर हुन्छ शाकाहारी भएकोले नीलगाई है। त्यस्तै प्रश्न नम्बर 14मा रहेको छ, बोलपत्रको सूचनामा खुलाउनु पर्ने कुराहरू के के रहेका छन्? अप्सन ए बोलपत्र दाखिला गर्नुपर्ने तरिका, अप्सन बी बोलपत्र बापत लाग्ने दस्तुर, अप्सन सी बोलपत्र खोलिने समय मिति र स्थान र अप्सन डीमा रहेको छ माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी माथिको सबै खुलाउनु पर्ने हुन्छन्। प्रश्न नम्बर 15मा रहेको छ, वन डढेलो भन्नाले केलाई बुझिन्छ? अप्सन ए घरमा लाग्ने आगो, अप्सन बी कारखानामा लाग्ने आगो, अप्सन सी वन जङ्गलमा लाग्ने आगो र अप्सन डी माथिको सबै। र यसमा चाहिँ डढेलो भन्नाले वन डढेलो भन्नाले वन जङ्गलमा आगो लाग्नेलाई बुझिन्छ। अप्सन नम्बर सी सही उत्तर हुन्छ यसको। प्रश्न नम्बर 16मा रहेको छ, 1 हेक्टरमा कति वर्ग मिटर हुन्छ? अप्सन ए 100 वर्ग मिटर, अप्सन बी 1000 वर्ग मिटर, अप्सन सी 10,000 वर्ग मिटर र अप्सन डीमा रहेको छ 1 लाख वर्ग मिटर। यसको सही उत्तर हुन्छ साथीहरू option number C, 1 hectare is equals to 10,000 square meter. त्यस्तै प्रश्न नम्बर 17मा रहेको छ, प्रयोगमा आउने साधनका आधारमा गस्तीका प्रकार कति हुन्? र प्रयोगमा आउने साधनका आधारमा गस्तीका प्रकार अप्सन ए 4 प्रकारको हुन्छ कि अप्सन बी 2 प्रकारको हुन्छ कि अप्सन सी 5 प्रकारको हुन्छ कि अप्सन डीमा रहेको छ 3 प्रकारको हुन्छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 4 प्रकारको हुन्छ। प्रश्न नम्बर 18मा रहेको छ, डिओएफ को पुरा रूप के हुन्छ? Option A district of forest, option B department of forest, option C department of food र अप्सन डीमा रहेको छ नन अफ the above. यसको सही उत्तर हुन्छ डिपार्टमेन्ट अफ फरेस्ट यानि अप्सन नम्बर बी। त्यस्तै आजको सेकेन्ड लास्ट क्वेसन रहेको छ प्रश्न नम्बर 19, कसुरदारलाई राख्ने हिरासत कस्तो हुनुपर्छ? अप्सन ए अँध्यारो, अप्सन बी घाम नपर्ने, अप्सन सी सुरक्षाको पूर्ण व्यवस्था भएको र अप्सन डीमा रहेको छ माथिको सबै। र यसको सही उत्तर हुन्छ साथीहरू सुरक्षाको पूर्ण व्यवस्था भएको, अप्सन नम्बर सी। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, प्रश्न नम्बर 20, हावापानीको दृष्टिले नेपालको जङ्गललाई कति भागमा वर्गीकरण गरिएको छ? अप्सन ए 3 भागमा, अप्सन बी 4 भागमा, अप्सन सी 5 भागमा र अप्सन डी रहेको छ 6 भागमा। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 5 भागमा। हस्त साथीहरू, आशा छ तपाईँहरूले यो भिडियो मन पराएको होला र यस्तै यस्तै अपडेट अथवा वनरक्षक सम्बन्धी क्वेसन हेर्नु मन छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला है साथी।